हाई एभ्रिवान, सबैजनालाई welcome back to Sushi Training नेपालको अफिसियल युट्युब च्यानलमा हजुरलाई स्वागत छ। सुसी ट्रेनिङ नेपालमा आज गुड फ्राइडे। सो गुड फ्राइडेको दिनमा जहिले पनि गुड न्युज तपाईँहरूको अगाडि जहिले पनि सुसी ट्रेनिङ नेपालले लामो समय लिएर आएको छ र तपाईँलाई थाहै छ आज के हो, आज फ्राइडे हो। फ्राइडे भनेको जहिले पनि तपाईँको नयाँ नयाँ कुराहरू सुसी ट्रेनिङ नेपालले लिएर आइरहेको हुन्छ। र तपाईँलाई म के जानकारी गराउन चाहन्छु भने तपाईँलाई आजको यस भिडियोमा मेन भनेको सुसी ट्रेनिङ नेपालको हाम्रो दोस्रो ब्रान्च जुन चाहिँ तपाईँको चाहिँ गङ्गबु बिजी मलको अगाडि हामीले नयाँ ब्रान्च सञ्चालनमा लिएर आएको छौँ। र जति पनि हाम्रो विद्यार्थीहरूलाई टाढो भएको यो कोटेश्वर जुन चाहिँ हाम्रो हेड अफिस टाढो भएको उहाँहरूलाई चाहिँ गुड न्युज पनि हो, किनभने तपाईँ अब नजिकै तपाईँ जति पनि कलङ्की, स्वयम्भू, नेपाल टार, थानकोट, वसुन्धरा, बस पार्क एरियाबाट हुनुहुन्छ भने तपाईँले त्यहाँबाट पनि ट्रेनिङ लिन सक्नुहुन्छ। सुसी ट्रेनिङ नेपालको जुन चाहिँ हेड अफिसमा जस्तो छ सेम त्यही नै हुन्छ, कुनै डिफ्रेन्ट हुँदैन। तपाईँलाई लाग्ला फेरि यहाँको डिफ्रेन्ट होला, त्यहाँको डिफ्रेन्ट होला, तर यहाँको मेन हेड सर भनेको मेन फाउन्डर म हो, सेम सिस्टम सेम हुन्छ। सो आजको यस भिडियोमा हामीसँग यहाँ चाहिँ यस्तो विद्यार्थी हुनुहुन्छ जो चाहिँ तपाईँको चाहिँ टर्कीमा यो पहिलोचोटि हो सुसी ट्रेनिङ नेपालको हिस्ट्रीमा जहाँ चाहिँ टर्कीमा हाम्रो एकजना विद्यार्थीले सुसीमा जब पाउनु। सो आजको यस भिडियोमा उहाँसँग म सबै कुरा सोध्छु, उहाँको एक्सपिरियन्स कस्तो भयो, टर्कीमा स्यालेरी लगायतको विभिन्न कुराहरू आजको यस भिडियोमा सोध्न चाहन्छु। सो यदि हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। र तपाईँहरूलाई थाहा छ सुसी ट्रेनिङ नेपालले लामो समयदेखि जब प्लेसमेन्ट पनि गर्दै आएको छ। हामीले धेरैभन्दा धेरै विद्यार्थीलाई ट्रेनिङ त हामी राम्रो दिन्छौँ, but at the same time हामीले विद्यार्थीहरूलाई विभिन्न ठाउँमा जब प्लेसमेन्ट पनि गर्छौँ। आज यस भिडियोमा म उहाँसँग इन्टरभ्यू लिन गइरहेको छु र तपाईँलाई फेरि के जानकारी गराउन चाहन्छु भने सुसी ट्रेनिङ नेपालमा हामी विभिन्न तालिमहरू दिन्छौँ, जस्तै तपाईँको सुसी, बारिस्टा, बेकरी, तपाईँको हट किचन, इङ्ग्लिस क्लास, होस्टेलको सुविधा पनि छ। र यदि हजुर टाढोबाट विदेशबाट हुन्छ भने हामीसँग अनलाइन सुसी क्लास पनि छ, जहाँ चाहिँ तपाईँ रुममै बसी बसी आफ्नै टाइममा क्लास लिन सक्नुहुन्छ। सो फेरि उहाँसँग इन्टरभ्यू लिनुभन्दा अगाडि यदि हजुरहरू सुसी म्याट अर्डर गर्न चाहनुहुन्छ, sushi board, sushi knife order गर्नुहुन्छ भने तपाईँले अथवा सुसी अर्डर पनि गर्न चाहनुहुन्छ भने सुसी ट्रेनिङ नेपालले त्यो पनि सेवा सुविधा छ। तल डिस्क्रिप्सन बक्स अनि अथवा तपाईँले कमेन्ट बक्समा हेर्नुहोस्, त्यहाँ लिङ्कहरू दिएको छ, कृपया तपाईँले क्लिक गरेर तपाईँले अर्डर गर्न सक्नुहुन्छ, घरमा आफै प्र्याक्टिस गर्न सक्नु पनि हुन्छ। सो अब ढिलो नगरिकन म आजको यस भिडियोमा जम्प गर्न चाहन्छु। सो अगाडि स्क्रिनमा देख्न सक्नुहुन्छ उहाँ हुनुहुन्छ साजनजी हुनुहुन्छ, जसले चाहिँ उहाँले टर्कीमा काम पाउनु भएछ र उहाँसँग म आज हरेक कुराहरू उहाँसँग सोध्न चाहन्छु। सो सबैजना स्टे ट्युन। ओके, सबैजनालाई नमस्ते नमस्ते। हाम्रो यहाँ साजन चौधरीजी आउनुभयो। ल साजन, हजुरलाई नमस्ते है।
हजुर नमस्कार सर।
के हजुर अहिले कहाँ हुनुहुन्छ एक्चुअली भनिदिनुहोस् न, तपाईँको परिचय दिनुहोस् न।
हजुर मेरो नाम चाहिँ साजन चौधरी, नेपाल मोरङबाट, अहिले हाल टर्कीबाट सर, टर्की इस्तानबुल।
इस्तानबुलमा हुनुहुन्छ। Okay, nice.
हजुर।
आज सुसीमा काम गर्दै हुनुहुन्छ, सुसी ट्रेनिङ नेपालबाट ट्रेनिङ लिनुभयो, कस्तो लागिरहेछ हजुरले यहाँ जति पनि युट्युबबाट हेर्दैछ एक्चुअली भनिदिनुहोस् न तपाईँको एक्सपिरियन्स।
हजुर। हजुर। सर अब त्यहाँ एक्सपिरियन्स भन्नाले धेरै राम्रो लाग्यो होइन, सुसी ट्रेनिङ नेपालमा र सिकेर आउँदाखेरि धेरै राम्रो लाग्यो, इजी भयो क्या यहाँ चाहिँ आउँदाखेरि सर। जे होस्।
जस्तो त्यस्तै थियो।
थोरै टाइममा धेरै सिक्न पाइयो यहाँ आएर पनि के, थोरै टाइममा धेरै गरियो भन्ने फिल भएको कि त्यस्तो चाहिँ। अनि त्यहाँबाट सिकेर आउँदाखेरि डिसहरू सेम सब सेम सेम हुने त्यही हो, क्वालिटीहरू त्यता डिफ्रेन्ट हुने, त्यति इजी पर्ने कि हामीलाई त्यहाँ चाहिँ सर त्यस्तो।
अनि तपाईँ कति महिना हुनुभयो त्यहाँ जानुभएको टर्की बारेमा, अनि त्यो पनि भनिदिनुहोस् न।
ए हजुर, म आएको ठ्याक्कै 3 महिना भयो सर अहिले।
3 महिना भयो।
3 महिना पुरो हजुर।
ओके ओके। अनि सुसीमा काम गर्दै हुनुहुन्छ, अनि के छ माछा काट्ने के के गर्नुहुन्छ, हजुरको काम चाहिँ के हो त्यो पनि एकछिन भनिदिनुहोस्।
माछा ए सर अहिले चाहिँ सुरुमा गएर माछा काट्नुपर्छ, सालमनहरू है, माछा काट्ने अनि करेन्सीहरू बेलेर रेडी गर्ने, ओपनिङ गर्ने, आफ्नो जस्ट प्रिपरेसन गर्ने, त्यति चाहिँ गरिदिन्छ सर अहिले।
ओके, माछा अनि काट्ने हाम्रै स्टाइलले काट्नुहुन्छ यहाँ एसटिएनमा सिकेको?
हजुर सेम सेम त्यही स्टाइल स्टिलको।
हो। अनि के छ फिडब्याक, के छ त्यहाँको सेफहरूले, ओनरले निकै राम्रै भन्नु होला नि हजुरलाई?
राम्रो सर, अब थोरै टाइममा धेरै सिक्दाखेरि राम्रो भयो, ए सिकेर आउनुभएको रहेछ, धेरै राम्रो लाग्यो भनेर भन्थ्यो थोरै टाइममा सिक्दाखेरि।
नाइस, ठिक छ, ठिक छ, एकदम राम्रो, एकदम राम्रो। ल अब यस्तो छ साजन, आज हजुर त सक्सेस हुनुभयो, यहाँ धेरै विद्यार्थीहरूले हेरिरहेको छ, कतिको ड्रिम होला टर्की जाने, सुसीमा काम गर्ने होइन। र म तपाईँलाई के जोड्न सोचेँ, त्यो सोध्नुभन्दा अगाडि पहिलाको दिनहरू, झन् विगतको दिनहरू, सुसी ट्रेनिङ नेपाल आउनुभन्दा अगाडि हजुरले पहिला कसरी थाहा पाउनुभएको थियो हाम्रो बारेमा?
हजुर। हजुर। हजुर म पनि पहिले त अब साउदी र बहराइन रिटर्न हो है, त्यतिखेर म कम्प्युटर अपरेटर गर्थेँ त्यतिखेर।
हजुर हजुर। ओके।
अनि युरोप जाने सुरुले गर्दाखेरि अनि यसो सर्च गर्दै जाँदाखेरि हजुरहरूको सुसी ट्रेनिङ नेपाल भेटेँ होइन।
हजुर।
अनि त्यहाँको जति सिकाउने सरहरू हेर्दाखेरि यसो राम्रो लागेर त्यहाँ जाँदाखेरि चाहिँ धेरै राम्रो लाग्यो, धेरै राम्रो, धेरै सिकियो त्यहाँ चाहिँ जाँदाखेरि।
ओके ओके ओके। को सर हुनुहुन्थ्यो हजुरलाई याद छ सरको नाम?
सर हाम्रो सङ्गम सर अनि म्याम हुनुहुन्थ्यो कि नाम पनि अहिले दुबईमा हुनुहुन्छ, रेबिका म्याम।
ओके, रेबिका, रेबिका।
हजुर हजुर।
ए ओके, अहिले तपाईँलाई थाहै होला, अहिले दुईजना सर र म्याम नै बाहिर हुनुहुन्छ नि, सुसीमा काम गर्ने, थाहा छ नि?
साजन सर। हजुर हजुर, मैले हेरेको थिएँ, भिडियो हेरिरहेको थिएँ मैले।
ओके ओके। ल आज अब तपाईँको गुरु उहाँहरू पनि बाहिर, अब उहाँको स्टुडेन्ट विद्यार्थी हजुर पनि सुसीमा काम, अनि भनेपछि त काम पाउँदा अनि के उहाँहरूलाई सम्झिन चाहनुहुन्छ हुँदैन सङ्गम सर र रेबिका?
हजुर। हजुर। हजुर, धेरै मिस गरेको छु, धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु उहाँहरूलाई, धेरै जे होस् धेरै सपोर्ट पाइयो त्यति गर्दा धेरै सिकियो भनेर सजिलो भयो आफूलाई, धेरै इजी भयो सर त्यो।
ओके ओके, ठिक छ ठिक छ। अब कुरा जाऊँ, तपाईँ टर्की कसरी जानुभयो यो बारेमा पनि अब थोरै यहाँ जति पनि भिडियो लाइभ हेर्दै हुनुहुन्छ, युट्युबबाट हेर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँ टर्की कसरी पुग्नुभयो अनि स्यालेरी पनि कस्तो छ यसो भन्न मिल्छ भने एकचोटि नयाँहरूलाई पनि यसो के जानकारी पाए राम्रो हुन्थ्यो कि भनिदिनुहोस् न।
ए सर, टर्की चाहिँ म यहाँ भाइहरू छन् विथ my मेरो वाइफ पनि छ यहीँ।
ए ओके ओके, हजुर।
हजुर, अनि उनीहरूले गर्दाखेरि नि यहाँ सुसीमा चाहिँ नि भाइहरूले पनि भनिरहेको थियो यहाँ आउनुहुन्छ राम्रो छ दाइ, राम्रो काम छ जे हो सुसीको लागि। अनि सेलेरीहरू पनि सर भन्नाले राम्रै छ सर, वर्ष दिनमा बढ्छ त्यस्तो होइन। सेलेरी पनि 700 समथिङ हुन्छ डलर।
ए ओके ओके, 700 something dollar.
अनि खाना भन्नाले सबै कम्पनीको, खानापिना सबै कम्पनीको, दुई टाइम नै कम्पनीको।
हजुर हजुर, ओके ओके ओके, खानु सबै कम्पनीले, बस्नु मात्रै आफ्नो हो?
अनि ड्युटी आवर चाहिँ बस्नु पनि कम्पनीको सर, त्यसमा सबै थोक।
ए नाइस नाइस। भनेपछि $700 भनेपछि त तपाईँको 1 लाखभन्दा एबभै हुने रहेछ स्यालेरी।
अनि हजुर, क्रस 1 लाख सेम क्रस हुने रहेछ।
Okay okay, nice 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 nice, ठिकै छ। अनि अहिले सुसीमा काम गर्दा काम त लाइटै होला होइन? जस्तै अब भित्र अरू जस्तै तपाईँले भन्नुभयो पहिला बहराइन साउदी बसेको, त्यो काम र यो काम कतिको डिफ्रेन्ट लाग्यो? यो प्रोफेसनल लाइनमा सुसी चाहिँ कस्तो लाग्यो?
सुसी सर बेस्ट लाग्यो क्या त्यो। अब त्यो भन्दाखेरि त्यतिखेर भन्दाखेरि कम्पनीमा काम गरिन्थ्यो है, पहिले साउदी कतार हुँदाखेरि बहराइन हुँदाखेरि कम्पनीमा काम गरिन्थ्यो। अब यो लाइनमा भनेको सबै जे होस् अब यो फ्युचरको लागि भयो नि त हाम्रो लागि, जहाँ गएर पनि गर्न सकिने भन्ने हुन्छ नि त्यसमा, त्यो गरिसक्यो भने सर।
हजुर, हो हो, हजुर हजुर, अफकोर्स, हो, ठिक छ ठिक छ।
यो फ्युचर जे होस् अब यहाँ गरियो, अब अरू ठाउँ अफर आउला सर, कहिले कुनै ठाउँबाट अफर आउला, राम्रो सेलेरीबाट आउला, त्यो हुन्छ त्यस्तो सर।
ए ओके ओके, ठिक छ ठिक छ। अनि जस जति पनि सिकेको कुराहरू सबै काम लाग्यो भन्नुभयो होइन?
हजुर, धेरै सबै थोक काम लाग्यो
ओके, सो रियलमा काम गर्दा जति पनि एसटीमा कतिको फास्ट हुनुपर्ने रहेछ त्यो पनि भनिदिनुहोस् न यहाँ विद्यार्थीहरूलाई।
सर। भन्नाले पनि अब धेरै फास्ट हुनुपर्छ सर। यहाँ भन्दा अब तपाईँहरूले भन्नुहुन्थ्यो, सिकाउँदाखेरि भन्नुहुन्थ्यो यो ल फास्ट गर्नुपर्छ, फास्ट गर्नुपर्छ, यस्तो तरिकाले हुँदैन भन्नुहुन्थ्यो, त्यही फिल आइरहेछ कि यहाँ आउँदाखेरि।
याद आउँछ नि हामीले भनेको?
कस्टमर आउँदाखेरि एक सर टिकटहरू अब लाइन लाग्ने क्या, एकछिनमा टिकट त कति झुन्डिने झुन्डिने, अब त्यो कन्ट्रोल नहुने त्यसपछि त क्या, सबैजना मिलेर कन्ट्रोल गर्नुपर्छ। त्यति सबैले एउटा एउटा टिकट ल्यायो, टिकट हान्यो, त्यो त्यति हुन्छ क्या। त्यही याद आउँछ क्या सरहरूले जे भन्नुहुन्थ्यो सही कुरा हो, टिकटमा थाम्न सकिँदैन रहेछ त्यसरी स्लो भएपछि भन्ने।
त्यतिकै सुसी ट्रेनिङ नेपालले भनेको होइन नि साजन, लामो समयको अनुभव छ, सुसीमा धेरै वर्ष काम गरेँ, त्यो मेरै सिस्टम मेरै अनुसार त चलाइरहेको छु त।
होइन सर, होइन होइन सर।
विद्यार्थीहरूलाई अहिलेदेखि नै गऱ्यो भने उहाँको बानी बस्छ भन्ने हिसाबले गरेको तपाईँलाई पक्कै पनि अहिले त फिल पनि भयो होइन?
हजुर हजुर
ओके, अब हजुरलाई मैले के सोधेँ भने यहाँ जति पनि टिकटकबाट हेरिदिनुहुन्छ, सिप कतिको इम्पोर्टेन्ट रहेछ र उहाँलाई के भन्नुहुन्छ?
हजुर हजुर। फर्स्ट अफ अल त अब सबैलाई सिप भनेको सबसे इम्पोर्टेन्ट चिज हो त्यो चाहिँ सर। अब चाहे जे होस्, सुसीमा होस् चाहे बारिस्टामा होस्, युरोपको लागि बेस्ट चाहिँ सुसी लाग्यो सर मलाई अहिले होइन। त्यो चाहिँ यति इम्पोर्टेन्ट हो कि अब सबैले सिकिदिए धेरै राम्रो हुन्थ्यो। आफूले सिप सिकेर आएपछि जस रिस्पेक्ट भन्ने कुरा धेरै पाइन्छ कि सुसीमा लाइनमा चाहिँ होइन। अनि अब सर सिक्ने मान्छेहरू जति सक्दो चाहिँ एसटिएनमा आउँदा हुन्छ, राम्रो हुन्छ जस उनीहरूको लागि चाहिँ फ्युचर धेरै राम्रो हुन्छ।
फ्युचर धेरै हुन्छ भन्नुभयो एसटिएनमा आउँदाखेरि होइन?
हजुर हजुर हजुर
ओके, यहाँ जति पनि युट्युबबाट हेरेर सुनिहाल्नुभयो, उहाँ हुनुहुन्थ्यो साजन चौधरी, जो चाहिँ मोरङबाट हुनुहुन्थ्यो। उहाँले चाहिँ एसटिएनमा ट्रेनिङ लिएर आज टर्कीमा काम पाउनुभयो। ओके, अनि साजनजीलाई अब जाँदा जाँदै अब अन्तिम घडीमा आइसकेको छौँ, तपाईँलाई सुसी जाँदा जाँदा सुसी ट्रेन नेपाललाई के भन्नु छ हजुरको लास्ट शब्द, या जति पनि लाइभ हेर्दैन या टिकटकबाट यसो युट्युबबाट हेर्ने उहाँलाई?
हजुर हजुर। सुसी ट्रेनिङलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै धन्यवाद र म्याम सर जस मेरो गुरु हुनुहुन्थ्यो उहाँहरूलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट।
हजुर,
अनि हजुरहरूले चाहने जति युट्युब हेरिराख्नु भएकोले हजुर सक्दो आफ्नो सिपको लागि एसटिएन नेपाललाई चाहिँ फलो गर्दा राम्रो हुन्थ्यो होला भनेर भन्नु।
ओके, अनि लास्टमा सोधेँ हजुरले हाम्रो मात्रै हेर्नु अरू पनि हेर्नुभएको थियो ट्रेनिङ सेन्टरहरूको बारेमा?
होइन सर, मैले पहिले फलो त्यो हेरेको थिएँ, अनि अरूतिर पनि हेरिरहेको थिएँ, तर खासै ठिक नलागेर चाहिँ गएको थिइनँ उता कि। अनि हजुर त अब उता गाउँतिर पनि पढ्नुभयो, अनि सिक्दाखेरि जे होस् बेस्ट लाग्ने भन्ने त्यो सोच्छु क्या त्यहाँ चाहिँ।
हो, ए मलाई अहिले पनि याद छ तपाईँ उताबाट आउनुभएको थियो होइन? हिजो हिजो जस्तो लाग्छ अहिले तपाईँ भेटेर 3 महिना पनि भएछ, अब पैसा स्यालेरी पनि थापिसक्नुभयो होला, कति राम्रो के।
हजुर
तपाईँको जब सुनेर म्यासेज आउँदा म एकदम खुसी भएँ कि है।
हजुर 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 हजुर
अन्त साजन, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरको टाइम दिनुभएकोमा। आज छुट्टी पनि होला होइन हजुरको?
हजुर हजुर आज छुट्टी।
हजुरको आज छुट्टी पनि छ, हजुरको समय टाइमलाई दिनुभएको धेरै धन्यवाद। हजुरले यो भिडियो युट्युबमा आउँछ, कृपया हेर्नु होला है।
हजुर।
ल त्यही भन्दै साजन म हजुरबाट बिदा हुन चाहन्छु ल।
हस् सर, हस्
फेरि के बस्नुहोस्, सुसी नेपाललाई चाहिँ सम्झिराख्नुहोस्, माया नमार्नुहोस् है।
हस् सर, हस्, बाई। हस् सर, हस् हुन्छ, हस्।
हस् त ल, हस् त है, ल बाई साजन, ल हस् त बाई।
ल ल। हस्।
अलराइट, सबैजना देखिहाल्नुभयो, हेर्नुहोस् त साजनजी यति खुसी हुनुहुन्थ्यो होइन। उहाँ हेर्नुहोस्, उहाँको मिसेस पनि तपाईँको टर्कीमा हुनुहुन्थ्यो र उहाँ अहिले टर्कीमा सुसीमा काम गर्दै हुनुहुन्छ। उहाँले प्रत्यक्ष भन्नुभयो जस्तो सुसी ट्रेन नेपालमा सिके सबै काम लाग्यो, फिस कटिङदेखि लिएर रोलदेखि लिएर एभ्रिथिङ उहाँको सेफहरूले पनि मन पराउनु भयो। सो सुसी ट्रेन नेपाल भनेको एउटा वेल प्रोफेसनल सेफले रन गरेको ट्रेनिङ सेन्टर हो। मेरो लामो समयको बाहिर युरोपको एक्सपिरियन्स छ र मलाई थाहा छ सुसीमा कस्तो हेर्छ, कस्तो क्वालिटी छ, त्यो मसँग राम्रो अनुभव एक्सपिरियन्स छ। कुनै पनि ठाउँमा ट्रेनिङ लिएर ट्रेनिङ इन्स्टिट्युट खोलेको ट्रेनिङ सेन्टर होइन। तपाईँ पनि साजनजी जस्तै अथवा हाम्रो सक्सेसफुल विद्यार्थी जस्तै सक्सेस हुन चाहनुहुन्छ भने अझै सुसी ट्रेनिङ नेपाललाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हजुरले आफ्नो लाइफ पनि चेन्ज गर्न सक्नुहुन्छ। साथीभाइलाई पनि सेयर गरिदिनुहोस्। फेरि आउनेवाला शुक्रबार फेरि नयाँ सक्सेसफुल भिडियो लिएर आउँछु र यसरी नै हामीले माया मनोरञ्जन, यसरी नै तपाईँले माया सपोर्ट गरिराख्नुहोस्, किनभने सुसी ट्रेनिङ नेपाल आज जहाँ छ, अफकोर्स म एक्लै त्यहाँ पुगेको होइन, अफकोर्स सुसी नेपाल त्यति पुगेन, तपाईँहरूको साथ सपोर्टले गर्दा पुगेको। सो त्यति भन्दै म आजको यस भिडियोमा बिदा हुन चाहन्छु र फेरि अर्को शुक्रबार नयाँ भिडियो लिएर आउँछु। त्यतिखेर सबैजना मजाले बस्नुहोस् र चाँडोभन्दा चाँडो तपाईँहरूलाई म मेरो हेड अफिस अथवा तपाईँलाई म ग्योङ्गबु ब्रान्चमा पनि तपाईँलाई चाहिँ भेट्न चाहन्छु र त्यति भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।